नमस्कार। बिहानको 7 बजेको छ। म अहिले सिक्लेसको माथि पार्कबाट यहाँहरूलाई
अन्नपूर्ण हिमालको परिदृश्य देखाउने
देखाउन गइरहेको छु। लमजुङ हिमाल यहाँबाट नजिकै देखिएको छ। अहिले हिमालको टापुमा मात्र हिउँ देखिन्छ, त्योभन्दा तलपट्टि काला धब्बा बसिरहेका छन्। हिमाल पग्लिने क्रम जारी छ। हुन त यो वर्ष अझै हिउँ परेको छैन, तर पनि हिमालका ती खोँचहरूमा हिउँ भरिनुपर्ने हो। हाम्रो अहिले भइरहेको ग्लोबल वार्मिङ, पृथ्वी तात्ने क्रमसँगै हाम्रा हिमालहरूमा पनि यसको असर परिरहेको छ। हिमालहरू बिस्तारै बिस्तारै काला हुँदै गइरहेका छन् र अब यी पहाडको रूपमा मात्रै देखिने हुन् कि भन्ने आशंका लागिरहेको छ। हाम्रा सन्ततिहरूलाई यी हिमालहरू बचाइदिनका लागि हामीले पनि केही प्रयास गर्नुपर्ने हो कि वातावरण प्रदूषण हुनबाट जोगाउन र पर्यावरणलाई सन्तुलन राख्दै हाम्रा विकासका कामहरू अगाडि बढाउन सके यी हिमालहरूको संरक्षण हुन्थ्यो कि जस्तो महसुस आज भइरहेको छ। यो सिक्लेस माथिको लेक हो। भर्खर सूर्योदय भएको छ, घाम परेका छन्, घामका किरणसँगै झलल्ल देखिएको छ। सुनौलो र अत्यन्तै रमणीय यो लेक। यहाँ कोणधारी जङ्गल, बुट्यानहरू देख्न पाइन्छ। ठुला रुखहरू यहाँ खासै देखिएका छैनन्, माथितिर तलतिर भनिरहेका छन्। यो तलको गाउँ हो, सिक्लेस गाउँ। सिक्लेस गाउँ अत्यन्तै सुन्दर गाउँ छ। यहाँ गुरुङहरूको बस्ती रहेछ। पाहुनाहरूलाई फुलमाला टिकाले स्वागत गर्ने र पञ्चे बाजा बजाएर नृत्य देखाउने अनि साँझको 10 बजेपछि एकछिन रोदी बसेर सबैलाई मनोरञ्जन प्रदान गर्ने यहाँको चलन अत्यन्त उपयुक्त लाग्यो। वास्तवमा नेपाल बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक मुलुक भएका कारणले गर्दा यहाँको अनेक संस्कृति, अनौठा अनौठा चालचलनसँग हामी परिचित हुँदै जानुपर्छ। हाम्रा विद्यार्थी भाइबहिनीहरूलाई हामीले यस्तै सांस्कृतिक, ऐतिहासिक, प्राकृतिक स्थलहरूको अवलोकन गराउँदै यी ठाउँहरूलाई चिनाउने र यसैबाट विविध ज्ञान दिएर नेपालको विविधता, सांस्कृतिक विविधता, ऐतिहासिक विविधता, सांस्कृतिक विविधता, धार्मिक विविधता र भौगोलिक विविधताको बारेमा परिचित गराउने उद्देश्य हाम्रो रहेको छ। यो तल बगिरहेको मादी खोला हो। यो मादी खोलाको शिरमा लगभग हामी आइपुगेका छौँ। यो सिक्लेसदेखि पारी देखिने लेक हो। यो पूर्वपट्टि पर्ने हुनाले र बिहानको समय भएको हुनाले यो पहाड केही अँध्यारो देखिएको छ। अत्यन्तै सुन्दर छ, रमणीय छ। आज हामी यहाँबाट बिस्तारै दिउँसो 12 बजीतिर पोखरातिर लाग्ने योजनामा रहेका।